दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बाढी र पहिरो प्रभावितलाई तत्काल राहत उपलब्ध गराउन माग गर्दै नेपाली काङ्ग्रेस नेकपा एमाले कोशी प्रदेश सरकारलाई पालै पालो ज्ञापन पत्र बुझाएका छन्। प्रदेशमा नेकपा एमाले काङ्ग्रेस गठबन्धनको सरकार छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मृतकका परिवारहरूलाई राहत, प्रभावितहरूलाई क्षतिपूर्ति र बाढी पहिरोका कारण अवरुद्ध भएका ठाउँहरूलाई सुचारू गर्न समेत माग गरिएको छ। नेकपा एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवडा र प्रदेश इन्चार्ज तथा पूर्व मुख्यमन्त्री शेरधन राईले पनि तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। दुवै पार्टीले ज्ञापन पत्र बुझाउँदा मुख्यमन्त्रीले अन्य मन्त्रीलाई पनि कार्यकक्षीमा बोलाएका थिए। प्रदेश सरकारले गत आइतबार नै प्राकृतिक प्रकोपमा ज्यान गुमाएकाहरूको परिवारलाई तत्काल जनही 1 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जनताहरू छटपटिएको 10 दिनपछि बल्ल गृहमन्त्रीलाई फुर्सद मिलेको छ। झरी रोकिएपछि अनुगमनमा मन्त्रीहरू निस्किन भ्याएका छन्। गत असोज 11 र 12 गतेको बाढी र पहिरोले बागमती प्रदेशका अधिकांश जिल्लामा व्यापक धनधनको क्षति भए तापनि केन्द्रीय सरकार प्रभावित क्षेत्रमा नपुगेको गुनासो बढिरहेका बेला केही मन्त्रीहरूले सक्रियता देखाएका छन्। झरी रोकिएर मौसमका केही सुधार भएपछि गृहमन्त्री रमेश लेखक आइतबार गोदावरी नगरपालिकाको टीका भैरव लगायत क्षेत्रमा अनुगमनका लागि पुगेका थिए। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल धुलिखेल अस्पतालमा बाढी पहिरोबाट घाइते भएकाहरूको स्वास्थ्य अवस्था अवलोकन गर्नको लागि उनी पुगेका हुन्। मन्त्रालयले जनाए अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले बाढी पहिरो प्रभावित काभ्रेको धुलिखेल अस्पतालमा उपचाररत बिरामीहरूको निशुल्क उपचार र सेवाको गुणस्तरको जानकारी लिएका छन्। पूर्ण निको नहुँदासम्म सरकारले उपचार गर्ने प्रतिबद्धता पनि जनाएको छ। दर्शक महानुभावहरू, विपदमा फँसेको नेपाली नागरिकहरू एक हप्ताभन्दा धेरै पुगिसकेपछि मात्रै नेताहरू र मन्त्रीहरू सो स्थानतर्फ प्रवेश गरेको भन्दै नेपाली जनताहरूले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेका अधिकांश नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गाली गर्ने गर्दछन्। सबैभन्दा पहिला आउने नेता महेश बस्नेत हुन्। यसैबीच भक्तपुरलाई न्यू रोड र ठमेलभन्दा उत्कृष्ट बनाएरै छाड्छु भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बालेनलाई खुइल्याउने अभिव्यक्ति दिएका छन्। नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री बने महेश बस्नेतले भक्तपुरको विकासको मेरुदण्डको रूपमा रहेको चारवटा ड्रिम प्रोजेक्टहरू सफल बनाएरै छोड्ने भन्दै बालेनलाई व्यङ्ग्य प्रहार गरेका छन्। शनिबार भक्तपुर निर्माण व्यवसायी सङ्घको साधारण सभालाई सम्बोधन गर्दै उनले भक्तपुरमा आगामी निर्वाचन पश्चात पुनः नेकपा एमालेको नेतृत्व आएसँगै अन्तर्राष्ट्रिय रङ्गशाला, स्मार्ट सिटी, कबोर्ड हल तथा अन्तर्राष्ट्रिय सभागृह बनाएर छाड्ने प्रतिबद्धता जनाएका छन्। आफू निर्वाचित भएको समयमा प्रक्रिया अगाडि बढाए तापनि केही विकास विरोधी तत्त्वहरूका कारण ती तीनवटा आयोजनाहरू निर्माणको प्रक्रियामा ढिलाइ भएको भए तापनि आगामी दिनमा नेकपा एमालेको नेतृत्व आएसँगै पुनः निर्माण प्रक्रिया अगाडि बढाउने विश्वास उनले व्यक्त गरेका छन्। उक्त प्रोजेक्टहरू निर्माण भएमा भक्तपुरको आर्थिक, सामाजिक, व्यावसायिक तथा रोजगारीको अवसर पर्याप्त मात्रामा हुने उनको भनाइ छ। दर्शक महानुभावहरू, उनका कार्यकर्ताहरूले उनले यसो भनिरहँदा ताली पड्काइरहेका थिए। तर यति बेला ओली अर्थात् नेकपा एमालेको सरकार छ। तर उनले जनतालाई उल्लु बनाउने खाले अभिव्यक्ति दिएर जनताहरूले यसको विरोध पनि गरेका छन्। यता नेकपा एमाले भक्तपुर जिल्लाको इन्चार्ज समेत रहेका नेता महेश बस्नेतले विगत 10-15 वर्ष अघि भक्तपुरको विकासलाई उत्तर कोरियासँग तुलनालाई अहिले दक्षिण कोरियासँग तुलना गर्ने अवस्था बनाएको पनि दावी गरेका छन्। नेता बस्नेतले भक्तपुरमा व्यवस्था परिवर्तनसँगै जनताको अवस्था समेत चमत्कारी ढङ्गले परिवर्तन गरेको उल्लेख गरेका छन्। नेकपा एमालेको नेतृत्वमा भक्तपुरको विकासलाई डाटामा देख्न सक्ने गरी तथ्यगत रूपमा प्रमाणित गरेको स्मरण गर्दै उनले आगामी अन्तर्राष्ट्रिय रङ्गशाला, स्मार्ट सिटी, कभर्ड हल तथा अन्तर्राष्ट्रिय सभागृह बनाएर छाड्ने घोषणा गरेका छन्। यसैबीच उनले भने रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहलाई व्यङ्ग्य गरेका हुन्। उनले भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन भन्नेलाई बुझाउन जरुरी छ। अवस्था नाटकीय ढङ्गले परिवर्तन भएको छ। विगत 15 वर्ष अघि भक्तपुर आउन बाटो र त्यसको त्यो समयको अवस्था सम्झ्यो भने र अहिलेको सडकको तुलना गर्यो भने त्यसको प्रश्न भइहाल्छ। भक्तपुरमा जग्गा किन्नुहोस् न भन्यो भने त्यो उत्तर कोरिया हो भन्ने गर्दथे। अहिले नेपालकै नमुना बनेको छ। नेपालभरकै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला बनेको छ। तसर्थ तर्कलाई तथ्यले प्रमाणित गरिसकेको छ भन्दै उनले बालेन र रविको घुमाउरो पारामा आलोचना गरेका हुन्। जनताको अवस्था चमत्कारिक परिवर्तन भएको छ, त्यो हाम्रो नेतृत्वमा भएको हो, नेकपा एमालेको नेतृत्वमा भएको हो। सबैको आकर्षणको केन्द्र बनेको छ। पर्यटन व्यवसाय, आधुनिक सहर, सडक, ढल, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा अमूल परिवर्तन गरेका छौँ। तसर्थ भक्तपुर उत्तर कोरिया जस्तै हो भन्नेलाई हामीले दक्षिण कोरिया जस्तो बनेको प्रमाणित गरेर हामीले देखाइदिएको भन्दै उनले भक्तपुरलाई न्युरो ठमेल भन्दा उत्कृष्ट बनाएर छाड्ने दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका हुन्। काठमाडौँको बल्खुमा बाढी पीडितलाई खाद्यान्न वितरण कार्यक्रममा उनले सरकारबाट प्राकृतिक विपत्तिको पूर्व तयारी राम्रो हुन नसक्दा जनधनको ठूलो क्षति भएको उल्लेख गरेका छन्। जनता समस्यामा परेको भन्दै उनले वर्तमान सरकारले राजीनामा दिनुपर्नेमा जोड दिएका हुन्। उनले हाल सरकार भएको आवास नभएको बताउँदै त्यसैले जनताले आफ्नो सरकार बनाउने बाटो खुल्ला गर्नुपर्ने उनको भनाइ थियो। वर्तमान सरकार पूर्ण रूपमा फेल भएको भन्दै विपक्षीमा रहेका दलहरू अगाडि बढेर काम गर्नुपर्ने उनले धारणा व्यक्त गरेका छन्। झलनाथ खनालले मौसमविदले ठूलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि त्यसको तयारी सरकारले बेलैमा राम्रो ढङ्गले गर्न नसक्दा ठूलो क्षति भएको बताएका छन्। सरकारको लापरवाहीका कारण जनता समस्यामा परेको उनले उल्लेख गर्दै उनले प्राकृतिक विपदप्रति पार्टीको सम्पूर्ण जनशक्ति जनतामा केन्द्रित रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीकोले राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विपदमा नागरिकहरू पर्दा आलोचनापछि द्रुत गतिमा केपी शर्मा ओली सरकार लागेको बताइएको छ। सेना र प्रहरी राजमार्ग बनाउँदैछन्। असोज 11 र 12 गते आएको विपदले देशमा ठूलो जनधनको क्षति भएको 8-10 दिन पुगिसक्दा पनि ओली सरकार नपुगेको भन्दै आलोचना भएको थियो। तर अहिलेसम्म 239 जनाको मृत्यु भइसकेको छ भने 18 जना अझै बेपत्ता छन्। प्रहरीको तथ्याङ्क अनुसार 178 जना घाइते भएका छन्। बाढी र पहिरोले विटण्डा मचाउँदा 17 अर्ब बढीको क्षति भएको छ। त्यस्तै बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्ग सहितका सडक खण्ड संरचना पुनर्निर्माण गर्न मात्रै 20 देखि 25 अर्ब लाग्ने सरकारको अनुमान लगाइएको छ। 2 दिनको विपदमा राज्यको उपस्थितिलाई लिएर चर्को आलोचना खेपिरहेको सरकार त्यसपछि भने विपदमा नै केन्द्रित हुन खोजेको देखिएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले असोज 13 गते सर्वदलीय बैठक राखेको भोलिपल्टै सरकारले असोज 14 गते मन्त्रीपरिषद बैठक राखेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणबाट फर्किए लगत्तै बसेको मन्त्रीपरिषदको बैठकले बाढी र पहिरो प्रभावितलाई अस्थायी आवासको व्यवस्था मिलाउने निर्णय गरेको थियो, तर जनताहरू समक्ष पुग्न सकेको थिएन। सरकारले घाइतेहरूको उपचारमा कुनै पनि कमी हुन नदिन सम्पूर्ण उपचार खर्च र राज्यले पनि बेहोर्ने निर्णय गरेको हो। त्यस्तै विपदमा परेकाहरूको खाद्य र सुरक्षा व्यवस्था मिलाउने पनि सरकारले निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत उद्धारका लागि अर्थ मन्त्रालयले 1 अर्ब उपलब्ध गराउने भएको छ भने मृतकका परिवारलाई राहत स्वरूप 2 लाख दिने निर्णय गरेको पनि सरकारले जानकारी दिएको छ। साथै शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले पनि 14वटा जिल्लालाई सङ्कटग्रस्त घोषणा गरेको छ। सङ्कटग्रस्त घोषणा जिल्लाहरू गरिए तापनि पक्षपात गरेको भन्दै नेताहरूले आलोचना गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।